हामी चाहिँ आज मेरो फुपूको घरतिर लागिरहेको अवस्था। खै ठकुरी खोला पो आएर रहेछ त नाम त यार यो फुपूको। ल गाइस, अहिले चाहिँ हामी फोकलेन टापुमा छौँ। यो चाहिँ मेरो फुपूको घर हो होइन। यो चाहिँ हाम्रो फुपूको घर हो। अनि अहिले चाहिँ हाले फुपूकोमा आएको छौँ होइन। फुपूको रियाक्सन
त्यो हिरोहरू आएर त्यहाँ निधारतिर ओइ छुच्चे हिरो, भागे मानी भागे मानी, छोरी मानेर चस्मा लाउँछस् मलाई।
ल नमस्ते निनी, निनी नमस्ते।
ओइ निनीलाई छुची रो, छुची छुची भन, छुची छुची होला नि।
गाइस, यो चाहिँ मेरो फुपूको घर हो होइन।
ओइ बिन्दा यहाँ हेर है, छुच्चो देवर हिरो देवर आएर त्यहाँ।
हामी चाहिँ भ्लग गर्दैछौँ होइन। ओ ल दाइ,
भिडियो गर भिडियो
ओहो के गर्नुभएको?
फिल्म हेर्दै बसेको केमा हाल्नु आँटेको भन त? काम पाउँदैन।
भयो
गाइस, हाम्रो चाहिँ यहाँ फुपूको खाजा पसल छ होइन,
यो हो
फोकलेन ठिक्क यताभित्र छिर्ने ठाउँमा पर्छ पुल्दैछ।
भयो।
त्यो भाउजूसँग बोल्नु भएको?
अँ भाउजू आएको चिम्नी तिमीले हेरेर चाहिँ आएर
खै यता देखाउनु त। होइन, उता फर्केर। ओहो हो हो,
कता हौ क्यामेरा खोइ?
सतीशलाई बोला त।
कता हो आनन्द भयो क्यामेरा कता हो?
हजुर
कता पऱ्यो क्यामेरा कता हो? म आएन भने
उठाउनु न।
होइन हौ, क्यामेरा कता हो? भयो
ऊ भयो त, फुलिरहेछ त,
देखेँ।
आइरहेछ।
भाउजूलाई निधाएर आँखा चिम्नी चिम्नी भइरहेछ, देख्दैनौ?
ओ my God, कोला नि राखेको रहेछ त्यहाँ।
ए देखेको छैन अरे आनन्द, यहाँ देखेँ। यो भिडियो देखेँ यता भिडियो भयो।
खै यो अगाडि भइरहेछ त।
अगाडि गएन हौ, पछाडिबाट हेर्ने बनाएको छ नि।
ए पछाडिबाट हेर्ने बनाएको यसरी। पड्याङ्गै दिन्छ यार भाउजू। भाउजू
भाउजूले कहाँ बोल्नु? होइन आउँदैछ नि, घरिघरि आउँछ नि, के गर्नु? यस्तो तेरो निनीको यस्तो थोत्रे घरमा आएर तेरो हिरो भएन।
भाउजू ड्युटी छैन आज? ए क्यामेरामा त तपाईँलाई नि हिरो नि देख्दो रहेछ त।
क्यामेरामा त हिरो नै देख्दैछ अरे तिमीलाई।
म आउँछ भने अघि थाहा पाए मासु भात पाएको क्या।
सर ओ यहाँ चाहिँ मेरो दिदीको घर हो होइन। अब म भित्र छिरौँ है त। ओहो हो हो हो, भर्खर आएको। कतिखेर आएको? लुक त मरद छ त हौ। कोही पनि छैन माथि? ओ my God. ल गाइस, घर चाहिँ भर्खर बन्दै गरेको हो कि। यहाँबाट चाहिँ माथि हेर्नलाई एकदम राम्रो छ क्या। यहाँदेखि तलतिर चाहिँ पटनाली चतरा जाने बाटो चाहिँ छ नि, मेन रोड चाहिँ ठ्याक्क यतापट्टिको साइडमा रहेछ। यो हेर्नलाई चाहिँ डाँडाकाँडा चाहिँ लाइटको छ क्या यो एरिया चाहिँ। यो चाहिँ गाइस मेन रोड है, बेलगोईदेखि सिधा ओह्रालो आयो भने हाइवे पर्छ है। त्यो चाउमिन बनाउनु हो?
चाउमिन बनाएको नि, के गर्नु चाउमिन त खान्छ चाउमिन?
भयो, खाएर आएको।
खा खा, थोरै खा।
लगायत हाम्रो चाहिँ यहाँ फुपूको दोकान छ कि चाउमिन बनाउने।
त्यहाँ टिकटकले मात्रै आउँदैन होला, चाउमिन पनि खा न यहाँ। त्यहाँ टिकटकले आउँदैन, चाउमिन खा भदै। के गर्नु भदै अब के 60 वर्ष पुग्दा पनि चाउमिन हल्लाइरहेको छु। भोलिपर्सि भदैहरूले पाल्ला कि भन्ने आश गरेको।
अब कमाएपछि ल,
चाउमिन हल्लाएरै गइन्छ जस्तो छ।
अब कमाउनु थालेको। ओ
कोरोनाले पनि बेसी गर्छ मलाई त गाँठे हौ।
ओ ओ
घरमा कहिले त्यसो हुँदैन। तपाईँहरूले किन बनायो भने
लुक त मरद छ त हौ यता।
रोशनले चाहिँ मलाई त्यसो भनेको है, तर भगवान् आएको छैन।
चाउमिन कसरी प्लेट छ अरे यहाँ तपाईँकोमा?
70 रुपियाँ छ नि हौ मेरोमा। सस्तेको माल रस्तेमे, एकदम सस्तेको माल रस्तेमे। तिमीहरूको त्यहाँ माथि चोकतिर कस्तो महँगो छ, भेज चाउमिन यति दिन्छ होइन, हो कि होइन त? हाफ प्लेट हाम्रोमा यहाँ हेर, एक प्लेट यहाँ हाफ प्लेट चाउमिन त एक प्लेट हुन्छ। यहाँ हेरिहाल, चित्त बुझेन भने तेरो टिकटकलाई पनि देखाइहाल।
ल गाइस,
यहाँ हेर, हाफ प्लेट चाउमिन कति हुन्छ? यो त क्याम्प गेटमा बजारमा एक प्लेट हुन्छ। म त साह्रै दयालु पो छ त हौ मान्छे दिनुलाई त, खानेकुरो दिनु त।
ए तेरो कान्छी आमाले त पुरा।
मेरो कस्टमरले मलाई कति माया गर्छ, कति धेरै धेरै दिन्छु। भानुचोकमा, क्याम्प गेटमा यति आउँछ मेरो दोकानमा खानुलाई।
म खेलेर त पुरा उनीहरू आएर झगडा लागेर भर्खर
ए केरा पनि लैजाऊ, 40 रुपियाँ दर्जन है, 40 रुपियाँ दर्जन, सस्ते के माल रस्ते में,
40 रुपियाँ दर्जन। ल
40 रुपियाँ दर्जन, सस्ते के माल रस्ते में, लैजाऊ लैजाऊ, आओ केरा खाओ, आओ केरा खाओ।
कुन चिकन चाउमिन हो?
ए कुखुराको होइन यो, बङ्गुरको, बङ्गुरको बँदेल हो, बङ्गुरको, नेपाली बङ्गुरको।
Pork chowmein.
ए यता पोर्क चाउमिन भन्छ, चिकन चाउमिन नभन् न, कुखुराको चाउमिन भन्। यहाँ हामी सुप पनि दिन्छ।
केटीहरू डिउ खानुभन्दा अगाडि चाहिँ यस्तो माथिको चाहिँ मजाले बिर्को खोल्नुभन्दा अगाडि चाहिँ मजाले निहालेर मात्रै खानु होला है। आमामामा त मैले यार फर्स्ट टाइम भेटाएको सर यार, अहिले हेर्दाखेरि फोहोर त क्या ड्यु कम्पनीले चाहिँ। म चाहिँ मेरो फुपूको घरमा छु होइन। यहाँ चाहिँ ठिक्क घर चाहिँ फोकलेन हाम्रो रेलीदेखि सिधा तल आउँदाखेरि पर्छ नि। यहाँ चाहिँ हाम्रो खाजा पसल पनि छ है। तपाईँहरू आउँदाखेरि चाहिँ यो लाइनमा छिरेर खाजा खान सक्नुहुन्छ होइन, एकदम सुपथ मूल्यमा यहाँ खाजा बन्छ मिठो मिठो है। यहाँ तपाईँहरूको पसललाई के भनेर चाहिँ चिन्छ ल भनिदिनु नि त यहाँ अलिकति।
मेरो पसललाई, मेरो पसल सरिता खाजाघर भनेर चिन्छ। यो पहिला त अरूले लिँदाखेरि अर्कै नाम थियो बिबिएल, अहिले चाहिँ म आफै खोलेको हुनाले सरिता श्रेष्ठ खाजाघर। तर चिन्नु चाहिँ पुरानो बिबिएलै भनेर चिन्छ।
अनि यहाँ चाहिँ सुविधा के के छ त नि भनिदिनु पऱ्यो नि त नि।
सुविधा सबै सुविधा छ।
ए
मेरो आउने मेरो कस्टमरहरू, मेरो छोराछोरी, नाति नातिनीहरू सबै मेरो गेस्टहरू, कोही बोजूसम्मका आउँछन्, कोही बोजू भन्दै आउँछन्, कोही आन्टी भन्दै आउँछन्। तर उनीहरूलाई मिठो बनाएर खुवाएर हँसाएरै पठाउँछु कि। त्यसको साथमा सुविधामा त खाजा खान आएको हुन्छन्। अनि म त के भयो भने यहाँ केरा पनि राखिदिएको छु कि उहाँहरूलाई सजिलो, किनभने यहाँ खाजा अब चाउमिनहरू पनि एक्लै हुँदा भोक लाग्छ है, फेटा फेटा हुन्छ क्या, भोक लागेर के खाउँ के खाउँ हुन्छ। अनि यहाँ केरा देख्छ, यो केरा देखेपछि त उहाँ त आधी दर्जन मेरो केरा पनि बिक्यो, चाउमिन पाकिन्जेल त केरा पनि बिक्यो। त्यहाँदेखि केरा खाइसक्दा चाउमिन हुन्छ, मोमो हुन्छ, सबै कुरो खान्छन् के उनीहरू नानीहरू, मेरो कस्टमरहरू, मेरो गेस्टहरूले। धेरै राम्रो छ सुविधाहरू। यहाँ के छ भने पङ्खा लाउनु लाउनु भन्छ कि मेरो कस्टमरले, पङ्खै नानी म पुस लागेपछि लाउँछु है भनेको गलललल हाँस्छन् क्या।
ल
पुस लागेपछि लाउँछु है भनेको गललल हाँस्छन्।
यता हाम्रो दाइबाट बुझौँ न त।
तर पनि ठिकै छ, लाउँछु म।
दाइ अनि खाजा यता चाहिँ कतिको कस्तो हुन्छ ल भन्नु नि त।
ए यो दाइ त सुँगुर मासु लिएर यहाँ
अहिलेसम्म त अब राम्रै नै बनिरहेको छ हाम्रो दिदीले खाजाहरू, भेराइटीहरू पनि राम्रै क्वालिटीको छ होइन।
हजुर
अब हरियो परियो सागसब्जीहरू पनि प्रशस्तै मात्रामा ल्याएर खुवाउनुहुन्छ। ठिक छ, अहिलेसम्म राम्रै चलिरहेको छ, दिइराख्नुपर्छ सेवा सुविधा।
ल
स्याहार सुविधा छ। अब मेरो कस्टमर गेस्टहरूले कहीँबाट भए पनि खोजी खोजी आउनु होला। फोकल्याङ ठकुरी खोलाको दिलमा छ, दुई घर यहाँ, एक घर दुई घर तल्लोपट्टि छ। मेरो दोकान चाहिँ छेलिएको छ, तर पनि खानुलाई सुविधा मिठो सस्तो राम्रो एकदमै छ है, भर पर्दो। मेरो कस्टमरहरू जहीँबाट भए पनि खोजेर आउनु होला, सोधेर आउनु होला, सोध्नु खोज्नु पर्दैन। ठकुरीको खोला छेउको होटलदेखि दुई घर तल्लोपट्टि छ। अब अझै योभन्दा यता पनि अझै राम्रो सुधार्दै अझै राम्रो गर्दै लान्छु। भेजी मोमो छ, चना, मटर,
यो चाहिँ भेज मोमो
यो भेज मोमो, यो भोलिको लागि चना हो।
चाउमिनको लागि,
कफीको लागि चियाको लागि दुधहरू रेडी छ।
यो चाहिँ कफीको लागि।
कफी चिया। ए सुप पनि मेरो भुटुट्टै गएछन्।
यो चाहिँ रेलीदेखि सिधा आउँदाखेरि चाहिँ हाम्रो फोकलेन टापु जाने बाटो पर्छ है। यहाँबाट चाहिँ यो ठकुरी ठिक्क यो अगाडि पुल बन्दै गरेको ठकुरी पुलदेखि चाहिँ तेर्सो लाइनमा चाहिँ खाजा घर रहेको छ। तपाईँहरू आउनु सक्नुहुन्छ।